नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म मेनुका राउत। प्रारम्भमा मूल खबर। अवैध तरिकाले भारतबाट सामान भित्रिँदा राजस्वमा करोडौं घाटा, भन्सार कार्यालय पनि मूकदर्शक।
आवाजात गर्ने अवस्था यी सबै ठाउँबाट भइरहेको छ।
कालोबजारी हुन नदिन प्रदेश र स्थानीय तहलाई उद्योग मन्त्रीको आग्रह। विषादी परीक्षण प्रयोगशाला स्थापना गर्ने प्रदेश मन्त्रीहरूको प्रतिबद्धता।
खास कारण हुँदैन।
उपत्यकाको सडक चौडा गर्ने योजनासँगै सुरु गरिएका अधिकांश पुल निर्माणमा ढिलाइ, 32वटा पुल अझै अलपत्र।
भन्यो, त्यसलाई सुधारिएको अवस्था छैन।
र व्यापार युद्धका बावजुद चिनिया निर्यातमा 4.2% वृद्धि, युरोपेली सङ्घसँगको कारोबार उच्चतम बिन्दुमा। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं राजस्व चुहावट सम्बन्धी प्रसङ्गबाट। नेपालको भारततर्फका भन्सार, छोटी भन्सार तथा खुल्ला सिमानाबाट राजस्व चुहावट बढ्न थालेको छ। ठूला चाडपर्व नजिकिएसँगै भारततर्फबाट राजस्व छलेर सामान भित्र्याउने समूह सक्रिय भएका छन्।
यो दृश्य हो महोत्तरी जिल्लास्थित मटिहानी छोटी भन्सारको। व्यापारीले दिउँसै खुले आम राजस्व छलेर सामान भित्राइरहेका छन्। महोत्तरीको मटिहानी भन्सार कार्यालय त उदाहरण मात्रै हो। भारतसँगका अधिकांश छोटी भन्सार कार्यालयको अवस्था योभन्दा फरक छैन। छोटी भन्सार मात्र नभएर भन्सार कार्यालयबाटै पनि जीप, भ्यान, ट्र्याक्टर तथा अटो रिक्सा, टेम्पोबाट राजस्व छलेर सामान नेपाल भित्राइरहेको छ। सरकारले भन्सारका लागि बनाएको शून्य सहनशीलताको नीतिको धज्जी उडाउँदै व्यापारीले भन्सार छली गरेर सामान भित्राउँदा पनि भन्सार कार्यालयहरू मूकदर्शक बनिरहेका छन्।
हाम्रो छोटी भन्सारहरूको अवस्था चाहिँ पहिलादेखि हेर्दाखेरि कस्तो छ भन्दा ओपन बोर्डर भएकोले ठाउँ ठाउँमा नाकाहरू भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि ओपन बोर्डर भएको र विभिन्न ठाउँमा त्यहाँको लोकल मान्छेहरू यताउति आउने जाने आवाजात गर्ने अवस्था यी सबै ठाउँबाट भइरहेको छ।
नेपालीको ठूलो चाडहरू तीज, दशैं, तिहार, छठ पर्व नजिकिएसँगै सामान आयातका लागि नेपाली व्यापारीको संख्या भारतीय बजारमा बाक्लिएको छ। चाडपर्व नजिकिएसँगै चोरी, पैठारी तथा राजस्व छली गर्ने समूहको सक्रियता पनि बढेको छ। व्यापारीको सञ्जाल तोडेर भन्सार, छोटे भन्सार तथा खुल्ला सिमानाबाट सामान नेपाल भित्र्याउने क्रम रोक्न सरकार असफल बनिरहेको छ।
हामीले गर्ने भनेको अब विशेष त गस्ती परिचालन नै हो। हामी बिहान बेलुका दिउँसो राति जति बेला पनि गस्ती परिचालन गरिरहेकै छौँ। त्यसपछि त सुरक्षा निकायको अलिकति इन्ट्रेस्ट त्यसमा हुनुपर्छ। अथवा सुरक्षा निकायले जति कडा गर्नु सक्यो त्यति नै त्यो तस्करी चाहिँ नियन्त्रण हुन सक्छ। किनभने बोर्डरमा उहाँहरू नै बस्नु भएको छ, सबै खुल्ला बोर्डरमा हामीले एउटा बाटो रुँगेर बसेका छौँ। त्यही पनि हामीले सकेसम्म हाम्रो एरियामा कभर गर्ने नै प्रयास गरेका छौँ।
नेपालको 90% बढी व्यापार भारतसँग रहेको छ। नेपाल भारतबीच 1880 किलोमिटर खुल्ला सिमाना रहेको छ। राजस्व सङ्कलनका लागि 27वटा भन्सार र 165वटा छोटी भन्सार कार्यालयहरू छन्। खुल्ला सिमानाका कारण भारत प्रवेशका लागि पनि प्रशस्त सडकहरू रहेकाले चोरी पैठारी सरकारको नियन्त्रण बाहिर छ। गत आर्थिक वर्ष 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख राजस्व सङ्कलनको लक्ष्य रहे पनि 13% कम्ती राजस्व सङ्कलन भएको थियो। सरकारले यस वर्ष पनि 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख राजस्व सङ्कलनको लक्ष्य राखेको छ। राजस्व चुहावटबाट बढ्दै जानुका साथै बाढी, पहिरो र खडेरीले कृषि उत्पादन घट्ने निश्चित रहेकाले सरकारको 8.5% आर्थिक वृद्धि दर हासिल हुनेमा आशंका उत्पन्न भएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा चालु आर्थिक वर्षमा सम्पादन गर्नुपर्ने कार्यका विषयमा द्विपक्षीय सम्झौता भएको छ। प्रधानमन्त्री केपी ओली र कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालका बीच आर्थिक वर्ष 2076-77 का लागि विनियोजित पुँजीगत खर्च तथा कार्यक्रम तोकिएकै समयमा सम्पादन गर्न सम्झौता भएको थियो। सोही कार्यक्रमलाई निरन्तरता प्रदान गर्दै शुक्रबार सिंहदरबारमा मन्त्री खनाल र सोही मन्त्रालयका कृषि विकास सचिव डाक्टर युवकध्वज जीसी, पशुपन्छी विकास सचिव प्रकाश माथेमा एवं कृषि अनुसन्धान परिषद नार्कका निर्देशक डाक्टर टेकबहादुर गुरुङबीच द्विपक्षीय सम्झौता भएका छन्। सम्झौतापछि सचिव तथा विभिन्न विभागका विभागीय प्रमुखलाई मन्त्री खनालले कुनै पनि बहानामा कार्य सम्पादनमा ढिलासुस्ती नगर्न निर्देशन दिएका छन्।
यो वर्षमा सायद हामी अलिकति यो मानेमा बढी नै छलफल गरेका छौँ र यसको परिणाम ठिकै आउँछ जस्तो मलाई लाग्छ। र आज जसरी हामीले एउटा सहमति गरेका छौँ, यसलाई चाहिँ हामी तदारुकताका साथ कार्यान्वयन गर्ने प्रतिबद्धता हामी सामूहिक रूपमा मम भनेर हामी जाहेर गरौँ।
कार्यक्रममा पशुपन्छी विकास सचिव र पशु स्वास्थ्य महाशाखाका सहसचिव, पशुपन्छी तथा मत्स्य विकास महाशाखाका सहसचिव र पशु सेवा विभागका महानिर्देशक समेतको कार्य सम्पादन सम्बन्धमा लिखित सम्झौता भएको थियो। प्रदेश सरकारले पनि आफ्नै प्रदेशमा खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने योजना तय गरेका छन्। शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाडबाडको बेलामा बजार अनुगमन सम्बन्धी अन्तर्क्रियामा सबै प्रदेश सरकारले खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने योजना तय गरिएको सार्वजनिक गरेका हुन्। साथै प्रदेशका उद्योग मन्त्रीहरूले खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशालाको स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
5 नम्बर प्रदेशले पनि एउटा गुणस्तरको जाँचबुझ गर्ने गरी प्रयोगशाला भैरवामा निर्माण गर्न गत वर्षदेखि नै हामी सुरु गरेका छौँ।
खान नहुने अखाद्य वस्तु नफाटाउने नाममा मिसाइएको छ र त्यो जनताले खाइरहेका छन्। त्यसो कारणले गर्दा क्यान्सर भइरहेको छ। धेरै खतरनाक, यसलाई हामीले चेक गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यस्ता कुरा रोक्नै पर्छ। अहिले तरकारीको विषादीको बारेमा यत्रो चर्चा चलेको छ, हामीले पनि एउटा ल्याब बनाउने तयारी गरिरहेका छौँ। हामी हेटौँडामा एउटा ल्याब बनाउँछौँ।
प्रदेश सङ्घ र सङ्घ मातहतका कुनै पनि निकायसँग हाम्रो समन्वय एकदमै कम हुनु।
संघीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले दशैं तिहार जस्ता चाडपर्वका बेला हुने मूल्य वृद्धिलाई ध्यानमा राखेर बजार अनुगमनको कामलाई तीव्रता दिन प्रदेश र स्थानीय सरकारलाई आग्रह गरे।
अब दशैं, तिहार, छठ लगायतका जुन चाडपर्वहरू आउँदैछ र त्यो बेलामा अलिकता दशैं आउन बित्तिकै सामानहरूको भाउ बढ्ने, तिहार आउन बित्तिकै मासुहरूको भाउ बढ्ने र दशैं तिहार आउन बित्तिकै त पहाडमा चाहिँ दशैं तिहारमा मासुको भाउ बढ्ने, मधेसमा चाहिँ फागु आउन बित्तिकै त्यो बढ्ने नै परम्परा छ कि, जबकि त्यसको कुनै खास कारण हुँदैन।
कार्यक्रममा महानगरपालिका र उपमहानगरपालिकाका जनप्रतिनिधिले पनि चाडबाडको बेला उपभोक्तालाई मारमा नपार्ने गरी बजार अनुगमनको कामलाई अघि बढाउन प्रदेश र संघीय सरकारसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। पछिल्लो समयमा सरकारले उपत्यकाका सडक चौडा गर्ने योजना सुरु गर्यो। उपत्यकाका सडक चौडासँगै उपत्यकाका नदी तथा खोलाहरूमा पुल पनि मर्मत र निर्माणको काम अगाडि बढाइयो। तर सडक जस्तै उपत्यकाभित्र निर्माण हुँदै गरेका धेरै पुल अलपत्र अवस्थामा छन्।
निर्माण थालेको लामो समयसम्म राजधानीभित्रकै धेरै पुल अलपत्र अवस्थामा छन्। राजधानीका धेरै सडकहरू पनि निर्माण सुरु भएको लामो समयसम्म अलपत्र छन्। तर सडक निर्माण भएका ठाउँमा पनि पुलहरू भने अलपत्र अवस्थामा छन्। त्यति मात्र नभएर निर्माण सम्पन्न भएका कतिपय पुलहरू पनि भत्काउनु पर्ने अवस्थामा पुगेका छन्। समयमा काम नभएको विषयमा सडक विभागको भने स्पष्ट जवाफ छैन।
यो ठेक्का व्यवस्थापन भनेको वास्तवमा आफैमा एउटा जटिल प्रक्रिया पनि हो र त्यसमा चाहिँ दुवै पक्षले आफ्नो आफ्नो दायित्वहरू पुरा गरिदियो भने त्यो रिजल्ट छिटो आउँछ। त्यसमा केही कैफियतहरू देखियो, कार्यालयले चाहिँ यो नगर्नुहोस् भनेर भन्यो, त्यसलाई सुधारिएको अवस्था छैन। त्यो सुधार भनेर भनिएको छ, सुधारिएको छैन। त्यो नसुधारिकन त काम गर्नु पनि भएन नि।
सरकारले 2063 सालमा उपत्यकाभित्रका सडक विस्तारको योजना ल्याएको थियो। यो योजना अन्तर्गतका सडकमा 43 पुल निर्माण गर्ने योजना थियो, तर अहिलेसम्म 11वटा मात्रै पुल निर्माण सम्पन्न भएका छन्। बाँकी 32वटा पुल अझै अलपत्र छन्। निर्माण सम्पन्न भइसकेको कालीमाटीको विष्णुमती पुल पनि ठेकेदारको लापरवाहीका कारण भत्काउनु पर्ने भएको छ। विकास निर्माण अलपत्र पर्नुको मुख्य दोषी सरकार नै भएको बताउने गरिन्छ।
कति ठाउँमा ठेक्कापट्टा पाएर पनि देखिराख्नु तपाईँले। बिजुली बजारकै पुल हेर्नुहोस्, अलपत्र छ। माथि मिन भवनकै पुल हेर्नुहोस्, अलपत्र छ, बन्दैन। सडक चौडा भएको कति वर्ष भयो हेर्नुहोस् त। सबभन्दा सुरुमा चौडा गरेको सडक 67 सालको मङ्सिर महिनामा सुरु भएको चौडा सडक हो यो माइतीघर तिनकुने सडक। त्यो सडकमा बनेको पुल एउटा आर्च ब्रिज तयार भयो, अरू पुल त असरल्लो छ। त्यो भएर।
सडक विस्तार समयमा नहुँदा राजधानीवासी धुलो र हिलोले आजित भएका छन्। समयमा पुल निर्माण नहुँदा विस्तार भएका सडक समेत धुलो र हिलोको समस्या कायम छ। यति मात्र नभएर सडक चौडा भइसक्दा समेत पुल नबन्दा ट्राफिक जामको समस्या पनि थपिएको छ।
माइतीघर तिनकुने सडक खण्ड विस्तार भएको पनि लगभग एक दशक पुग्न लागिसक्यो, तर यो सडक खण्ड अन्तर्गत पर्ने यो तिनकुनेको पुल मापदण्ड विपरीत भएको भन्दै संसदीय समितिको निर्णयपछि निर्माण कार्य रोकिएको छ। निर्माण कार्य रोकिएसँगै यो पुल कहिले बन्ने हो भन्ने अनिश्चित भएको छ। क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।
नेपाली सेनाले सबै जिल्लामा सैनिक विद्यालय सञ्चालन गर्ने भएको छ। नेपाली सेनाको कल्याणकारी योजना निर्देशनालयले शुक्रबार पत्रकार सम्मेलन गरी सबै जिल्लामा सैनिक विद्यालय सञ्चालन गर्ने तयारी गरिएको जानकारी दिएको हो। सेनाले प्रदेश नम्बर 2 को बर्दिवासमा विद्यालय निर्माण कार्य सुरु भइसकेको र प्रदेश नम्बर 5 मा विद्यालय स्थापनाको प्रक्रिया अघि बढाइएको जानकारी दिएको छ।
कल्याणकारी सुविधाहरूलाई विकेन्द्रित, पारदर्शी, परिणाममुखी र आत्मनिर्भर बनाउँदै हिताधिकारीहरूको जीवनस्तरमा सुधार ल्याउन शिक्षा, स्वास्थ्य, सिप तथा स्वरोजगार र सुविधा तथा सहुलियत समेत गरी 400 अभियान सञ्चालनमा रहेका छन्।
निर्देशनालयले काठमाडौँ उपत्यकाभित्र कार्यरत महिला सैनिकका सन्तानलाई लक्षित गरी छाउनी स्थित रेन्जर रेजिमेन्ट परिसरमा मन्टेश्वरी विद्यालयको निर्माण कार्य पनि सुरु गरेको छ। बहालवाला तथा अवकाशप्राप्त सैनिक र तिनमा आश्रित परिवारलाई कोषले 2034 सालदेखि निशुल्क स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउँदै आएको छ। त्यसैगरी शिक्षा, सिप र स्वरोजगारमूलक विभिन्न कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। सेनाले सैनिक कल्याणकारी कोषको रकम 38 अर्ब 57 करोड 60 लाख रुपैयाँ पुगेको जानकारी दिएको छ। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सरीले बारा पर्सामा आएको विनाशकारी हावाहुरीका घाइतेलाई निशुल्क उपचारको घोषणा गरेका थिए। तर तिनै घाइतेको उपचार खर्च बापत मेडिकल कलेजले प्रदेश सरकारबाट 31,38,284 रुपैयाँ भुक्तानी लिएको छ।
बारा पर्साका हावाहुरीबाट घाइते भएका मध्ये 232 जनाको उपचार गरेको भन्दै नेसनल मेडिकल कलेजले प्रदेश सरकारबाट 31,38,284 रुपैयाँ भुक्तानी लिएको छ। प्रधानमन्त्री केपी ओली घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन पुगेका बेला प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीले सञ्चारकर्मी समक्ष निशुल्क उपचार गर्ने घोषणा गरेका थिए। तर अस्पतालका निर्देशक आबिद हुसेनले निशुल्क उपचार गर्नेबारे आफूलाई कुनै जानकारी नभएको बताए। अस्पतालले सो बेलामा अस्पतालको विभिन्न ठाउँमा निशुल्क उपचार र खानाको व्यवस्था गरेको भन्दै पर्चा समेत टाँसेको थियो। तर अहिले आफ्नै घोषणा विपरीत अस्पतालले रकम लिएको छ।
अब मेडिकल कलेजले त जबरजस्ती पैसा लिएछ, त्यसमा चाहिँ प्रदेश सरकार पनि गल्ती गरेको छ। जब मेडिकल कलेजले भनिदियो कि म सबैलाई फ्री निशुल्क गर्छु भने पछि लिँदाखेरि किन दियो प्रदेश सरकारले?
निशुल्क उपचार गर्ने घोषणा गरेको अस्पताललाई भुक्तानी दिएको विषयमा विवाद देखिएको छ। जनकपुरका दलित नेता रघुनाथ दासले लिने दिने दुवै उत्तिकै गलत रहेको बताए।
उहाँहरूको पोस्टर पनि त्यहाँ टाँसिया थियो निशुल्क उपचार भनेर, तर अहिले उनीहरू बिल लिएर चाहिँ यहाँ पैसा माग्न आएछ भनेर उनीहरूको नैतिकताको कुरा छ। र प्रदेश सरकारले आफ्ना चाहिँ नागरिकको सुरक्षाको लागि जुन चाहिँ कमिटमेन्ट गरिएको थियो त्यो कमिटमेन्ट अनुसार यदि कसैले उपचार गरेको बापत उपचार खर्च लिएर आउँछ भने नैतिकताको आधारमा प्रदेश सरकारले दिनुपर्छ र हामी दियौँ।
तर प्रदेश सरकारका प्रवक्ता ज्ञानेन्द्र कुमार यादवले हावाहुरीबाट घाइतेको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने निर्णय बमोजिम भुक्तानी दिएको तर निशुल्क उपचार गर्ने घोषणा गरेरै पैसा लिनेको नैतिकतामाथि प्रश्न उठाए।
हल्का पेय पदार्थ कोका कोलाको नयाँ प्याकेजिङ सहित सानो बोतलमा जिग्री प्याक बजारमा आएको छ। नेपालका लागि कोका कोलाका अधिकृत विक्रेता बोटलर्स नेपालले शुक्रबार राजधानीमा एक कार्यक्रमका बीच 250 ml को जिग्री प्याक सार्वजनिक गरेको हो। नयाँ बोतल हलुका तथा बोक्नलाई सहज प्याकको रूपमा बजारमा आएको बोटलर्स नेपालले बताएको छ। आइतबारबाट नेपाली बजारमा आउन लागेको जिग्री प्याक पेय पदार्थको मूल्य 40 रुपैयाँ रहेको छ। जिग्री प्याक कोका कोला, स्प्राइट तथा फेन्टाको फ्लेभरमा उपलब्ध हुने कम्पनीले जनाएको छ। बोटलर्स नेपालका प्रबन्ध निर्देशक प्रदीप पाण्डेले कम्पनीले जिग्री प्याकमा उद्योगको सबैभन्दा नवीनतम प्रविधि प्रयोग गरेको जानकारी दिए। बिजनेस खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब चीनको व्यापारमा वृद्धि सम्बन्धी प्रसङ्ग। सन् 2019मा चिनिया सामानको विदेशी व्यापार 4.2% वृद्धि भएको छ। चिनिया भन्सार कार्यालयको बिहिबार सार्वजनिक विवरण अनुसार सन् 2018 को पहिलो 7 महिनाको तुलनामा सन् 2019 को सोही समयमा चिनिया व्यापार बढेको हो। अघिल्लो वर्षको पहिलो 7 महिनाको तुलनामा यस वर्ष वैदेशिक व्यापारबाट 20 खर्ब 49 करोड अमेरिकी डलर थप नाफा भएको हो। चीन अमेरिका व्यापार विवादका कारण चिनिया अर्थतन्त्रमा व्यापक प्रभाव पर्न सक्ने कतिपय अनुगमनलाई गलत प्रमाणित गरिएको छ। यो समयमा चीनको सबैभन्दा ठूलो व्यापार साझेदार युरोपेली संघ EU बनेको छ। EUसँग द्विपक्षीय व्यापारको आयतनमा 10.8% पुगेको छ। एक वर्ष पहिले EUसँगको द्विपक्षीय व्यापारको आयतनमा कुल 27 खर्ब 20 अर्ब युवान पुगेको छ। चीनले एसियन मुलुकहरूसँगको कारोबारलाई 11.3% बढाएर द्विपक्षीय कारोबार रकमलाई 23 खर्ब 50 अर्ब युवान पुर्याएको छ भने अमेरिका तेस्रो स्थानमा रहेको छ। अबको पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
मल्टिपर्पज फाइनान्स कम्पनीको हकप्रत सेयर भर्ने आइतबार अन्तिम दिन रहेको छ। कम्पनीले प्रति किता 100 अङ्कित दरको 35,85,264 किता हकप्रत जारी गरेको हो। यस हकप्रतमा असार 10 गतेसम्म कायम सेयरधनीहरूले आवेदन दिन सक्नेछन्। हकप्रत प्रयोजनका लागि कम्पनीले असार 11 गते बुक क्लोज गरेको थियो। हकप्रत सेयरको बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँग सी आश्वास सेवामा सहभागी सम्पूर्ण बैंक तथा वित्तीय संस्था मार्फत आवेदन दिन सकिने व्यवस्था रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 4,14,73,000 रुपैयाँ रहेको छ। हकप्रत वितरणपछि कम्पनीको चुक्ता पुँजी 40 करोड 21 लाख पुग्नेछ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले 34 करोड रुपैयाँ बराबरको प्राथमिक सेयर आइपिओ निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले 100 रुपैयाँ अङ्कित दरमा 33,98,04,600 रुपैयाँ बराबरको 33,98,046 किता सेयर निष्कासनका लागि बोर्डसँग अनुमति मागेको हो। कम्पनीले हाल 14.3 मेगावाटको माथिल्लो मैलुङ खोला हाइड्रो पावर, 27 मेगावाटको हिमालयन पावर पार्टनर, 54 मेगावाटको मध्य तमर हाइड्रो पावर र 28.1 मेगावाटको Sweet Ganga hydro power and construction लगायतका जलविद्युत परियोजनाहरूमा लगानी गरेको छ। हिमाल दोलखा हाइड्रो पावरले निष्कासन गरेको प्राथमिक सेयर आइपिओमा आवेदन गर्ने शुक्रबार अन्तिम दिन रहेको थियो। हाइड्रो पावरले सर्वसाधारणका लागि असार 25 गतेदेखि 76 करोड 72 लाख रुपैयाँ बराबरको आइपिओ बिक्रीमा ल्याएको थियो। कम्पनीको आइपिओमा लगानीकर्ताले धितोपत्र बोर्डबाट आश्वास सदस्यता लिएका बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट सी आश्वा प्रणाली तथा मेरो सेयर मार्फत सेयर दरखास्त दिने व्यवस्था रहेको थियो। आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म सेयर खरिदका लागि आवेदन पाउने व्यवस्था रहेको थियो। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार कम्पनीको आइपिओमा बिहिबारसम्म 72,000 आवेदनबाट करिब 32 लाख किता सेयर खरिदका लागि आवेदन परेको थियो।
अब सुनचाँदी सम्बन्धी प्रसङ्ग। शुक्रबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 70,000 रुपैयाँमा कारोबार भएको छापावाला सुन शुक्रबार पनि स्थिर रहँदै प्रति तोला 70,000 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 69,700 रुपैयाँमा नै कारोबार भएको छ। शुक्रबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 825 रुपैयाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार शुक्रबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 60,015, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 59,760 र प्रति 10 ग्राम चाँदीको मूल्य 707 रुपैयाँ 50 पैसा कायम गरिएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। अवैध तरिकाले भारतबाट सामान भित्रिँदा राजस्वमा करोडौं घाटा, भन्सार कार्यालय पनि मूकदर्शक।
आवजात गर्ने अवस्था यी सबै ठाउँबाट भइरहेको छ।
कालोबजारी हुन नदिन प्रदेश र स्थानीय तहलाई उद्योग मन्त्रीको आग्रह। विषादी परीक्षण प्रयोगशाला स्थापना गर्ने प्रदेश मन्त्रीहरूको प्रतिबद्धता।
खास कारण हुँदैन।
उपत्यकाको सडक चौडा गर्ने योजनासँगै सुरु गरिएका अधिकांश पुल निर्माणमा ढिलाइ, 32वटा पुल अझै अलपत्र।
भन्यो, त्यसलाई सुधारिएको अवस्था छैन।
र व्यापार युद्धका बावजुद चिनिया निर्यातमा 4.2% वृद्धि, युरोपेली सङ्घसँगको कारोबार उच्चतम बिन्दुमा। एबी न्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।